अनि कालिज त टन्नै पाल्नु भएको रहेछ है।
काली छन् भाइ, काली त टन्नै छन्। अब इन्कम चाहिँ छैन, त्यही भएर अब मेरो सोच चाहिँ विदेश जाने छ।
अनि कालिज पालन गरेर पनि विदेश जाने?
के गर्नु त भाइ, अब नेपालमा गरी खान सकिन्न, अब ऋण कार्य गरेको अनि पैसै हुँदैन, अनि पैसा तिर्नको लागि पनि जानु त पऱ्यो भाइ। 1500देखि लगेर भाइ पोथीलाई 1500 छ भनेपछि भालेलाई 2000 छ, अब त्यसमा पनि मिलाउन सकिन्छ।
बिन यतिखेर हामी सल्यानको शारदा नगरपालिका 15मा छौँ, जो कि कालिज फर्ममा छौँ। दर्शकबिन, यहाँ कालिज पालिराख्नु भएको दाइसँग कुराकानी गर्दछु। यो कालिज पाल्दै गर्दाखेरि फाइदा बेफाइदा र कतिको आम्दानी भइरहेको छ दाइसँग कुरा गर्छु। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ। आरामै छु भाइ।
कालिज पालिराख्नु भएको छैन?
हजुर, पालिरहेको छु।
कति जति छ नि यो कालिज?
काली चाहिँ अहिले 100-150 ठुलो छ भाइ, अनि सानोमा चाहिँ 700-800 होला, कोही सानो पनि होला, ज्यादै होला भनौँ, हजारै जति होला सानो ठुलो।
1000 जति। हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम चित्रबहादुर बुढा मगर।
चित्रबहादुर बुढा। कति वर्ष भयो नि यसरी कालिज पाल्दै गर्दा?
कालिज पाल्न लागेको त अहिले 6-7 साल भइसक्यो धन्नै भाइ।
6-7 साल भइसक्यो।
6-7 साल भइसक्यो।
तपाईँ जस्ता युवाहरू परदेशिनु बाध्यता छन् अहिले होइन, पासपोर्ट बनाएर खाडीतिर जानेको लर्को छ। तपाईँ यो कालिज पाल्नुपर्छ भन्ने कसरी तपाईँको सोच आयो?
मेरो सोचाइ अब दुई चारजना थियौँ हामीले, अब गरौँ न त केही अलिकति अब हाम्रो ठाउँमा, जस्तै अब सल्यानको ठाउँमा अलिकति केही न केही फार्मसार्म खोलिदिएपछि राम्रो, अब नयाँ चिज खोलिदिएपछि अलिकति राम्रो होला भन्ने सोचाइले खोलिदिएको थियो हेर्नुहोस्।
हजुर।
अहिले चाहिँ अलिकति भएन भनौँ।
लगानी कति लाउनु भयो नि?
लगानी सुरुमा त 10 लाख 11 लाख जति सुरु भएको स्टार्टिङमा।
10 लाख मतलब 11 लाख जति खर्च गरेर कालिज फर्म खोल्नुभयो।
फार्म खोलियो अनि
अनि 11 लाख रुपियाँ उठ्यो?
उठ्या छैन भाइ, अरू थप्यो, मतलब अरू अब यताउति ल्याउँदा खर्च त 35-40 लाख जति भइहाल्यो अहिलेसम्म।
कति जति खर्च भयो होला सबै टोटल? 35-40 लाख। आफैले गर्नुभयो या ऋण काटेर?
केही त ऋण कार्य भाइ, अब यत्रो पैसा हामीसँग कहाँ हुन्छ र, अब त्यो हुने कुरै भएन। अब केही आफूसँग पनि थियो, अनि त्यही हो त्यस्तो।
कालिज फर्म खोलेर पनि तपाईँ अहिले ऋणमा हुनुहुन्छ, मतलब ऋणमै हुनुहुन्छ।
ऋणमै छ भाइ। ऋण त छ अहिले त, ऋण
अनि यहाँ स्थानीय सरकारहरूले कसैको चासोको विषय अनुदान पाउने काम पाइएको छ कि छैन?
चाहिँ भए छैन भाइ। अहिले चाहिँ मैले गरेबाट पाएको छैन भनौँ, त्यो भएको छैन, अहिले आएको छैन त्यस्तो।
आएको छैन।
अनुदान सनुदान त्यता।
अब कालिज फर्म गर्दै जाँदाखेरि अनुभव त गरिसक्नुभयो, के लाग्छ कालिज फर्म गरिराख्नु जस्तो लाग्छ कि बाहिर देश जान मन लाग्यो?
अनुभव चाहिँ गरियो भाइ। मलाई त कालिज फार्म अब त्यही हो, सकिन्न भाइ जस्तो लाग्छ। अब बाहिर जान सकिन्न जस्तो लाग्यो।
नेपालमा सकिन्न होइन?
अब बाहिरतिर जाँदा अलिकति अब केही ऋण सिन भएको अलिकति, अनि अब तिर्नु त पऱ्यो के अरे, अब यत्रो फार्म खोलिएको छ अब ऋण काटेर, त्यही भएर अलिकति बाहिरै जाउँ कि जस्तो लाग्छ अहिले।
हजुर, बाहिर जाँदै हुनुहुन्छ। दर्शकबिन हेर्नुहोस् त, सुरुमा 11 लाख रुपियाँ लगाउनु भयो कालिज फर्म खोल्नको लागि र अहिले कमसेकम 30-40 लाख रुपियाँ लगानी भइसकेको छ र कालिज भनी बिक्री हुँदैन होइन दाइ?
बिक्री खासै हुँदैन भाइ।
कति छ रेट?
रेट 1500देखि लगेर भाइ पोथीलाई 1500 छ भनेपछि भालेलाई 2000 छ, अब त्यसमा पनि मिलाउन सकिन्छ लिने मान्छेलाई।
धेरै लिनेको अलिकति छुट हुन्छ होला।
छुट चाहिँ हुन्छ, छुट गरिरहेको छ।
यतिखेर दर्शकबिनहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
उहाँहरूलाई यो भिडियो हेरेर अब सक्दो सहयोग चाहिँ सकेसम्म गरिदिनु होला भन्न चाहन्छु।
कालिज चाहिएको छ भने
चाहिएको छ भने उहाँहरूले फोन नम्बर चाहिँ दिन्छु मैले, उहाँहरूले फोन गरेन।
नम्बर भनिदिनुहोस् न।
9762595568 हो, यसैमा फोन गरिदिनु भन्न चाहन्छु।
कहाँ कहाँ पुर्याउनुहुन्छ नि?
म अहिले चाहिँ खासै त त्यस्तो बाहिर चाहिँ छैन, पोहोर चाहिँ अलिकति चल्ला थियो र सुर्खेततिर गएको थिएँ 300-400 चल्ला, नत्र खासै हुँदैन हाम्रो यतै जिल्लातिर अनि यतै बजारतिरै हुन्छ। अब गाउँमा खानेकुरै भएन, त्यही छ।
गाउँमा यति महँगो होइन?
महँगो छ।
के लाग्छ गाउँमा यसरी बिक्री नहुनुको कारण महँगाइ धेरै भएर हो कि महँगो धेरै भएर हो कि के लाग्छ तपाईँको विचारमा?
त्यही मलाई त्यही लाग्यो भाइ। अब आम मान्छेले खान पनि अलिक गाह्रो भयो, अब ठुल्ठुलो मान्छेले खाने हो खाएपछि, अनि त्यही भएर महँगो भएकै कारण होला त्यो बिक्री नहुन, अब जहाँसम्म लाग्छ मलाई।
ए, महँगो भएर खानु।
महँगै भयो।
अनि यो कालिज जङ्गलमा बस्ने कालिज तपाईँले अहिले यो जाली लगाएर
आफूले चाहिँ गरिरहेको पालिरहेको छु।
पालिराख्नु भएको छ, अनि चारो कसरी उपलब्ध गर्नुहुन्छ नि?
चारो त भाइ यस्तो छ, म गाउँतिर कहिले मकै सकै धान सान ल्याउँछु, कोदो जे हुन्छ, अनि त्यो पनि खरिद्छु, अनि फेरि त्यसले पुग्दैन, फेरि अनि बजारतिर अनि चाहिँ बजारै जान पाउँछु अहिले।
अनि कालिजलाई रोग लाग्छ होला,
बिचमा रोग लाग्छ भाइ, रोग लाग्यो भने त बस्नै गाह्रो हुन्छ, मर्छन् दुई चारवटा मरिरहन्छन्, त्यही त घाटा हुन्छ यसमा।
घाटा छैन।
घाटा हुन्छ।
अनि अब आजभोलि त बजारमा ब्रोइलर होइन, ब्रोइलर 300-400 रुपियाँ किलो खाइहाल्नुहुन्छ, अनि 2-2 हजारको त कसरी, त्यो कारणले पनि बिक्री भयो कि भन्ने लाग्छ मलाई।
ब्रोइलर अनि मलाई पनि जहाँसम्म त्यही लाग्छ, हो त्यही भएर होला।
400 रुपियाँ हाल्यो भने 1 किलो ब्रोइलर आइहाल्छ।
आइहाल्छ यो त।
अब 2000 2500 रुपियाँ हालेर किनेर खाएर त्यो फाइदा देख्दैन होला सायद।
1 किलो देख्दैन।
तर यो अर्ग्यानिक हुन्छ नि दाइ,
जहाँसम्म नै खानालाई त एकदम राम्रो हो भाइ, सोच्नेलाई अलिकति ठन्डी ठन्डी भएको कारणले अब हुने टाइममा अलिकता यो खाइदिने भने यसको रस सस यताउति गरेर खाने भने धेरै राम्रो।
लोकल चल्ला भन्दा यो अलिक फरक हुन्छ,
अलि फरक हुन्छ भाइ, यसको मासु खानलाई साह्रो हुन्छ, एकदम राम्रो हुन्छ मासु त।
राम्रो हुन्छ है।
राम्रो हुन्छ यो त राम्रो।
केही भन्न छुटाएका कुराहरू छन् हजुरले?
मैले खासै छैन भाइ, अब भाइ यति नै।
कालिज पाइयो भने सम्पर्क गर्नु होला होइन।
सम्पर्क गरिदिनु होला, मेरो नम्बर चाहिँ हजुरहरूलाई दिएकै छु भन्न चाहन्छु उहाँहरूले जो जसले हेर्नु भएको छ भिडियो।
दर्शकबिन, सुरुमा 11 लाख रुपियाँ लगाएर कालिज फर्म खोल्नुभयो दाइले, अहिले 30 देखि 40 लाखसम्म चाहिँ खर्च भइसकेको छ भन्नुहुन्छ। अब केही नभएर नेपालमा यही त छ नि, एउटा बिजनेस गरौँ, व्यापार गरौँ भने घाटा परिन्छ। त्यसै कारणले चाहिँ अहिले जति युवाहरू चाहिँ अहिले परदेशतिर जानुको एकदमै माहौल देखिन्छ। दर्शकबिन, दाइको लागि कालिज चाहिन्छ भने तपाईँले चाहिँ सम्पर्क गरिदिनु होला र यो भिडियो तपाईँले धेरैभन्दा धेरै सेयर गरेर दाइको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। दाइ, यो समय दिएकोमा हजुरलाई धन्यवाद।
नमस्कार भाइ।